वास्तवमा हाम्रो जीवन गणितको शून्य जस्तै हुनुपर्छ, जसको आफैमा मूल्य त छैन, तर कसैसँग जोडिँदा उसको भने महत्त्व गरिमा बढ्ने गर्छ। नमस्कार, म हुँ ताराप्रसाद सापकोटा। सदाको जस्तै आज पनि एक प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। मलाई आशा अनि विश्वास छ यो सामग्रीबाट यहाँहरूको जीवनमा पनि सकारात्मक ऊर्जा प्राप्त हुनेछ। आदरणीय दर्शकवृन्द, हामी आफ्नो जीवनलाई सफलता तुल्याउनको लागि, सार्थक जीवनयापन गर्नको लागि हामीले विभिन्न अभ्यासहरू गरिरहेका हुन्छौँ, विभिन्न कामहरू गरिरहेका हुन्छौँ। सफलतामा हरेक मानिस खुसी हुन्छ, जो मानवीय स्वभाव पनि हो। तर सफलता प्राप्त गर्न गरिएका अभ्यासहरूले हाम्रो जीवनमा भने कतिको सकारात्मक छाप पार्न सकेका छन् त? यो विषयमा भने हामीले सोच्नै पर्ने हुन्छ। वास्तवमा निरन्तर सफलता प्राप्त गर्नको लागि, निरन्तर विजयी हुनको लागि हामीले सबैभन्दा पहिला बाहिरी संसारलाई जित्नुभन्दा पनि, बाहिरी मानिसहरूको अगाडि आफू राम्रो देखिनुभन्दा पनि पहिला आफ्नो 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 बानीमा भएको, आफूमा भएको आलस्यपन, आफूभित्र भएको डर, आफूसँग भएको कमजोरी बानीहरू, ती बानीहरू जुन हाम्रा सामान्यतया बोलीचालीका बानीहरू हुन सक्छन्, खानपानका बानीहरू हुन सक्छन्, यस्ता नराम्रा बानीहरू र अझै भनौँ नकारात्मक सोचलाई हामीले सबैभन्दा पहिला जित्नुपर्छ। यी नै हाम्रा सफलताका बाधकहरू हुन्। काम गर्नको लागि हामीलाई आलस्य लाग्छ, कुनै नयाँ काम गर्नको लागि हामीलाई डर लाग्छ, कसैले केही भन्ला भन्ने हामीलाई चिन्ता लाग्छ। हामीसँग थुप्रै नराम्रा बानीहरू छन्, ती कुराहरूले पनि हामीलाई अप्ठ्यारो पारिरहेको हुन्छ। र अझ भनौँ, हामीमा कसैप्रति पनि कुनै चिज, कुनै वस्तु, कुनै एउटा कार्यक्रम अभ्यासप्रति हामीलाई यदि नकारात्मक सोच छ भने हामीले कहिल्यै पनि बाहिरी जीवनमा सफलता प्राप्त गर्न सक्दैनौँ। देखावटी रूपमा, बाहिरी रूपमा हामीले वाह वाह प्राप्त गर्न सक्छौँ कुनै बेला। पछिल्लो समयमा राजनीतिक रूपमा हामीले स्टन्ट गरेको भन्छौँ नि, सुनिन्छ नि, त्यो रूपमा हामी अगाडि आउन सक्छौँ। तर यथार्थमा आफ्नो धरातलमा भने हामी सधैँभरि कमजोर हुन्छौँ। तसर्थ बाहिरी संसारलाई जित्नको लागि पहिला आफूसँग भएको समस्याहरूलाई, आफूसँग भएका कमजोरीहरूलाई जित्न सक्नुपर्छ। जो आफैमा जित हासिल गर्छ उसलाई कसैले रोक्न सक्दैन। तपाईँ आफैले आफ्नै बलबुताले कुनै कुरामा तपाईँले सफलता प्राप्त गर्नुभएको छ भने तपाईँलाई कसैले रोक्न सक्दैन। सबैभन्दा मुख्य कुरा, सफलता प्राप्त गर्नको लागि, विजय हासिल प्राप्त गर्नको लागि सबैभन्दा पहिला आत्मनियन्त्रणमा सफलता प्राप्त गर्नु नै जीवनको सफलताको मूल ढोका हो। दर्शकवृन्द, आफैलाई जित्न सके मात्रै संसारलाई जित्न सजिलो हुन्छ। तर प्राय मानिसहरू आफ्नो कमजोरीलाई पन्छाउँदै सफलताको लागि अगाडि लम्किरहेका हुन्छन्, जुन टिकाउ हुँदैन, जुन देखावटी विजय, देखावटी सफलता केही क्षणभरमा नै ध्वस्त हुन सक्छ। त्यसैले आजैबाट हामी आफूसँग भएका कमी कमजोरीहरूलाई कम गरौँ। हरेक मानिसमा स्वाभाविक रूपमा हरेक मानिसमा चाहिँ आफ्ना किसिमका कमी कमजोरीहरू हुने गर्छन्। तपाईँसँग छन्, मसँग छन्, सबैसँग हुने गर्छन्। तर हामीले एउटा अभ्यास गरौँ, एउटा प्रयत्न गरौँ कि हामीले आफूसँग भएका कमी कमजोरीलाई आत्मसमीक्षा गरौँ र त्यसलाई नियन्त्रण गर्नको लागि कोसिस गरौँ। अनि बल्ल वास्तविक रूपमा हामीले सफलता प्राप्त गर्न सक्छौँ। दर्शकवृन्द, आजको बसाइबाट छुट्टिने अनुमति लिन्छु। मैले यी र यस्तै खालका प्रेरणादायी सन्देशहरू मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटामा राख्ने गरेको छु। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला, बेल आइकनलाई छोएर सेयर गर्न पनि नबिर्सनुहोला। यो अनुरोधका साथ आजको बसाइबाट भने बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार, शुभ दिन।